जाने जति गर्ने भए त यो।
भन्दा ठुलो भाले अरे यो। त्यसपछि अझ त छर्किने बेला भएको छ। म चाहिँ Hello everyone, welcome back and नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म एकदम फिट एन्ड फाइन छु। होप तपाईँहरू पनि सबैजना एकदमै मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। सो म आज पनि आइसकेको छु तपाईँहरूकै साथमा, म सचिन श्रेष्ठ, नयाँ डेली भ्लग लिएर है त। र आज के हो थाहा छ तपाईँहरूलाई? आज चाहिँ मेरो पछाडि भित्तामा देख्नु भएको छ भगवान् गौतम बुद्धको आज जन्मदिन। र सर्वप्रथम सबैजनालाई म आज सबैमा मनमा शान्ति छाओस् भन्दै म बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु है त। बुद्ध जयन्ती छँदैछ र अर्को के छ भन्दा चाहिँ आज चाहिँ मेरो गाउँमा आज देवी थानको पूजा छ है। म आज चाहिँ पूजा गर्नको लागि मेरो फ्यामिली सबैजना गइसक्नु भएको छ। अब म पनि टक्क टक्क तयारी भइसकेको छु। आज हाम्रो चाहिँ गाउँमा एकदमै सबैजना गाउँघरको सबैजना मिलेर देवी थानमा पूजा गरिन्छ। सो आज म चाहिँ देवी थानमा आज हाम्रो पूजा गरेको सबै गतिविधिहरू देखाउने छु। मेरो गाउँठाउँ वरिपरि म हिँड्दै जानेछु, म जसलाई देख्छु त्योसँग भेट्दै बोल्दै जानेछु। आज तपाईँलाई सो अप गराउनेछु। किप वाचिङ है त। हाई हाई एभ्री वान, अनि तपाईँहरूको दिन आज कस्तो जाँदैछ? यहाँ त एकदम होइन घाम टल्किरहेको छ होइन, माथि बबाल घाम टल्किरहेको छ होइन। आज होइन हामी माथि मन्दिरतिर जाँदैछौँ। हामी मेरो फ्यामिली सबैजना अगाडि अगाडि हिँडिरहनु भएको छ है। ओ my God, यहाँ फेरि होइन यो हाम्रो फेरि यहाँ चौतारो, यो चौतारो मर्मत हुँदैछ। यो चौतारो पनि बनाउने अङ्कल? ए ल ठिक छ है। हाम्रो यो पुरानो चौतारो होइन मर्मत हुँदैछ। अरू बेला होइन गरिम महिना चाहिँ चौताराको याद आउँछ एकदम धेरै। दुःखको कुरा के छ भन्दा नि होइन, माम खाएको छैन कि फेरि होइन। आज फेरि के भन्दा चाहिँ होइन, माथि मन्दिरमा पूजा नगरिकन हामी लगभग कसैले पनि केही खाएको हुँदैन। माथि पहिला पूजा गर्ने, फुलपाती चढाउने, बल्ल खाना खाने हो। त्यही भएर आज चाहिँ 11 बजिसक्यो। बिहानदेखि केही नै खाएको छैन, अलिअलि पानी खाएको छु होला, त्यो बाहेक अरू केही नै खाएको छैन। त्यही भएर अलिकति भोक लागिरहेको छ आज फेरि। अलिकति बोल्न नि त्यति इन्ट्रेस्टिङ भएर बोल्न मन लागेको छैन कि फेरि आज है। आज हाम्रो पूजा स्पेसल छ होइन। यो हाम्रो चाहिँ हरेचौर हो, एकदमै रमाइलो ठाउँमा छ। तर रमाइलो त ठाउँ त छ कि र, तर बाटो लास्टै कबाडी छ कि अझैसम्म हाम्रो यहाँ। के भन्छ अरे यो पिच धरी पिच एनाउन्स भएको कति वर्ष भइसक्यो, अहिलेसम्म पिच सुरु भएको छैन। सुरु हुन्छ, बच्चा बच्ची खेले जस्तो भयो काम पनि। अब त यार हाम्रो यो ठाउँको त केटी माग्न गए पनि दिन्नन् होला यार। यो शुक्लागण्डकी हर्कपुर मोटर मार्गको बन्कियातिरको केटा भनेपछि त केटी पनि दिन्नन् जस्तो भइसक्यो यो बाटोले गर्दाखेरि कि। देखि त धेरै टाढा त होइन हाम्रो देवी मन्दिर, तर पनि सुस्तो सुस्तो स्लो मोसनमा होइन, चिल भएर गाउँघरतिर सबैजनाको घर हेर्दै वरिपरि हेर्दै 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 हिँडिरहेको छु। एकदम घाम छ है। मेरो जिमी, ए जिमी, ए जिमी हेर्छ यसलाई धरी यस्तै बिचरा गर्दै हिँडिरहेको छ। यो पनि गरिम भएको छ यसलाई पनि है। रमाइलो घमाइलो भेषतिरैमा। के छ भाइ, के छ? पूजा सुरु भएन? भएन? अझै नि पूजा सुरु भएन? जामिन कति जान लाग्यो त नि? भाले लिन? जा, भाले लिएर आइज अनि रमाइलो गर्ने है। अहिले पहिला यहाँको पूजा भ्याउनु पऱ्यो नि, पूजा भ्याउनु पऱ्यो अनि जाम्ला क्या है। ल ल ल ल ल ल, छिटो गरेर भाले लिएर आइज, ल भाले लिएर आइज छिटो। ल ल, हाम्रो यो चाहिँ नागकन्या मन्दिर हो यो, हामी बाटोमै छ। पहिला त मन्दिर थियो के अरे यहाँ त होइन, अहिले चाहिँ यसलाई टक्क खुल्ला तरिकाले। मलाई फेरि यस्तो तरिकाको सिस्टम मजा लाग्छ कि मैले बाहिर बाहिर पनि देखेर आएको। मन्दिरलाई चाहिँ माथि रुफभन्दा चाहिँ यत्तिकै खुल्ला छोडेर राख्यो भने आफै पहलिँदो रहेछ होइन, सफा सुग्घर भइरहने। त्यही भएर चाहिँ मलाई एकदमै बेस्ट लाग्छ यसरी। मैले धेरै ठाउँमा देखेर आएको, यहाँ पनि यस्तै गरेर रहेछ, दामी छ एकदम। अब मैले घन्टी बजेको सुनिसकेछ मन्दिरमा होइन, टक्क अब गइन्छ मन्दिर। म तपाईँहरूलाई मन्दिर देखाउने छु। एकदमै राम्रो परिसरमा फैलिएको छ। पहिला अर्कै थियो, अहिले चाहिँ यो मन्दिरको स्वरूप फेरिएको छ, नयाँ निर्माणहरू गरिएको छ, एकदमै पहिलाको भन्दा राम्रो भएको छ। So keep loving, keep watching होइन साथीहरू। हाई टेम्परेचरको घाम र खाली पेट I'm not energetic but म बोल्छु आज, रमाइलो गर्छु तपाईँलाई। मन्दिर हाम्रो परिसर पूजा गरेको सबै थोक देखाउनेछु है तपाईँलाई त। मन्दिर हो त्यो देखेछ नि ठुलो पिपलको बुटो, त्यही पिपलको बोटो मुनि ट्याक्क हाम्रो मन्दिर छ। म तपाईँलाई त्यहाँ अब गएर देखाउनेछु है त। ए आज त फेरि होइन गाउँभरिका सबै चेलीबेटीहरू सबैको घर घरै आइसकेको छ होइन। हाम्रो पूजाको मन्दिरमा, मन्दिर परिसरमा पनि लगभग गुटुट्टै मान्छेहरू आइसकेको छन्। ढम्बा के छ तपाईँको खबर?
है, मेरो ठिकै छ।
रमाइलो छ आज।
ओइ
आउनु ढम्बा आउनु।
होइन नाति खोइ, नातिले लिएर आउँछु भनेको होइन? तिम्रो नाति मेरो पलाती।
अनि ढम्बा हाम्रो वर्षमा एकचोटि हुने पूजा होइन यो?
6-6 महिनामा
फेरि आज के शुक्रान्न थियो, त्यसमा फेरि बलि सली दिनुहुन्छ अरे आज?
हाम्रो कन्टिन्यू चलेको पूजा हो नि।
ए कन्टिन्यू चलेको पूजा हो। के छ तिमीहरूको हालखबर? वर्षा के छ? कति किलोको छ त भाले? कसको भाले कति अरे, कति किलो गऱ्यो? 4 किलोको। यसलाई आज पूजा गर्ने होइन? काट्ने त होइन नि? होइन, थोप्रा लुगाउँछ फेरि। आराम हुनुहुन्छ ढमाङ?
के अरे वैशाख पूर्णे पूजा थियो, त्यही भएर भेला भयो।
पक्नु।
हामी कहाँदेखि आएको भने उता काठमाडौँदेखि आएको। मङ्सिर पूर्णे, वैशाख पूर्णे र मङ्सिर पूर्णिमा दुईचोटि पूजा हुन्छ, रमाइलो हुन्छ। यहाँ गाउँ छिमेकी सबै भेटघाट हुन्छ, रमाइलो हुन्छ, त्यही भएर आएको।
ल ठिक छ, राम्रोसँग मनाउनु पर्छ है।
अनि त सधैँ यसरी है।
माइत प्यारो लाग्छ नि है। माइत होइन नि, माइत होइन तपाईँको त?
माइत त खरी उठ्यो। धन्यवाद।
ल ल तता गुमुक्क भएर बस्नुभयो त।
हजुर, म नि कति पछि म त गुमुक्क परे अब।
के खाना खानुभयो कि नै?
कति पछि आएको?
त्यही भएर नबोलिकन बस्नुभयो।
मन्दिरमा नि पूजा गरेर खाएर पूजा गरेर।
त्यही त हामीले पनि म नि आज त्यही भएर भोकै छु, त्यही भएर धेरै बोल्न नि मन लागेन। अलिक खासी फेरि यति धेरै बोल्छु कि अरे होइन।
सचिन के रे तिमी?
सचिन श्रेष्ठ बेलुका युट्युबमा हेर्नु है आज।
मैले चिनेको छु क्या, तिमीले मलाई चिनेनौ क्या?
हो म होइन चिन्छु, कता घरिघरि झुक्किएको मात्रै हो। ल अहिले बोल्छु त अब है।
तिमीले पख न, त्यहाँ हरिचौरमा मन्टेश्वरीमा पढाएको।
मम्मी स्माइलिङ। के छ अङ्कल, आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ, आराम छ। आज देवी पूजा हुँदैछ, रमाइलो छ, सबैजना आउनु भएको छ, सबैजना भक्तजनहरू आउनुभएको छ टाढा टाढादेखि।
सबैजना आउनुपर्छ होइन? हजुर
ओ त दानपेटीको ल्याएर हेरेर राख्दै त।
ल एकैछिन है म के ल के छ अङ्कल?
राम्रो मान्छे फोटो खिच।
म खिच्छु, सबैकै खिच्छु अहिले, फोटो नै भिडियो है सबैको आज है।
ल है ल।
ल
के को भिडियो बनाउँदैछौ?
आन्टी हुनुहुन्छ? म पनि देखेको छु तपाईँसँगै आज फेरि बेलुका भ्लगमा हेर्नु है सबैजनाले आज है। आराम हुनुहुन्छ आन्टी?
आरामै।
कति पछि आउनु भएको छ यहाँ?
म यहाँ त एक वर्षमा आएँ, पोहोर वैशाखमा आएको।
एक वर्ष त्यही त, एक वर्षपछि आउनुभयो। आराम हुनुहुन्छ? ठिक छ आन्टी।
कता पठाउने हो?
सन्चै हुनुहुन्छ? ल आज सबै। ओहो तराजु कति झन् झन् तपाईँ त झन् उमेर बढ्दै झन् क्युट क्युट देखिनु भयो त।
हजुर। रक्तकाली देवीको कमाल।
रक्तकाली देवीको कमाल हो। त्यसो भए आज अलि धेरै प्रार्थना गर्नु पर्यो मैले पनि होइन?
तिमी यस्तो हो, तिमी बुढो चाहिँ हुन, गोरो चाहिँ हुन खोजेको मात्रै हो।
ठिकै छ।
अलिकति गोरो हुन खोज अब चाहिँ।
होइन गोरो नहुने, गोरो नहुने त्यत्तिकै फेरि यहाँ त बढी गोरो भयो भने त फेरि
नहुने निशान जोडिदिन्छु, निशान जोड।
कुरो धेरै अगाडि जान्छ फेरि है।
ल
आज सबै हाम्रो कालिका मन्दिरको कालिका मात्रै भन्न आउँछ कि रक्तकालिका देवी थान होइन? ढम्बा आराम हुनुहुन्छ? म त
उठ यता। ल परमेश्वरले यो परमेश्वरले रक्तकालीको देवी रक्षा।
हजुर भ्लग हो मेरो है। हानिदियो सब्सक्राइब? गुड। के छ रे मेरो YouTube name? Yeah good. Hello hello, खै हेलो भने, हेलो भन।
हेलो भनिदेऊ। छिटो।
मिस लास्टमा। ओके, फाइनली साथीहरू होइन, अक्षता छर्किने बेला भएको छ। अक्षता छर्किने बेला भएको छ। म चाहिँ सबैको खिचिरहेको छु कि होइन, अक्षता छर्केको सबै कुराहरू मैले खिचिरहेको छु होइन, तर म चाहिँ लास्टमा के, लास्टमा हिरोको भगवान्लाई लास्टमा सुटुक्क भन्ने हो नि त, मलाई चाहेको पुऱ्याइदिनु भनेर। कमेडी मात्रै है। सबैजनाको पुरा भएपछि म पनि फेरि यो खाना खाएकोले चाहिँ यहाँ फुल अक्षता छर्किनु हुँदैन। यो बिहानदेखि एउटा उपवास बसेर भगवान्लाई कामना गरेर चाहिँ एउटा जस आस्था बोकेर आज चाहिँ यहाँ धूप अक्षता पूजा गरिसकेपछि मात्रै खाना खाने। सो फुल अक्षता चढाउने क्रम जारी छ, मेरो पालो लास्टमा आउँछ। सो
बजाउन मन लाग्छ हो, बजाउनु दिनु न एकचोटि। यो टुप्पामा समाउ, टुप्पामा।
यो हाम्रो गाउँको हाम्रो चेलीबेटीहरू आज चाहिँ होइन देवी थान पूजा गर्न आउनुभयो। बेलुका गएर मेरो भ्लगमा हेर्नु, युट्युबमा गएर सबैले बेलुका हेर्नु, सबै आउँछ।
हामी चेलीबेटीमै पर्यो क्या?
ए साँच्चै बुहारी पनि पऱ्यो यहाँ त, मिक्स छ नि त, बुहारी चेलीबेटी सबै मिक्स छ नि त यहाँ त होइन। ल मैले खिच्दै ल है, मैले खिचेको फोटो एकदम राम्रो आउँछ फेरि। हजुर लाज लाग्छ अरे। निशा के छ? ठिक छ? कस्तो फिलिङ भइरह?
के भन्ने, भक्तिवाला फिल भइरहेको छ।
भक्तजनवाला फिल के छ ब्रदर? भक्तजनवाला फिल भइरह तिमीलाई? ल ठिक छ। के मागेर, के मनको कामना के छ?
नमो नमो ला।
मम्मी मलाई पनि फुल अक्षता के मम्मी, ओ मम्मी मलाई पनि फुल अक्षता रेडी गरिदिनु है, म लास्टमा छर्किन्छु कि है, म लास्टमा। खै ल्याउनु ल्याउनु। के कामना छ भाइ तिम्रो?
हजुर,
मनमा कामना के मागेछ?
एसईमा पास हुने।
एसईमा पास हुने? ल ठिक छ, मेरो कामना मनमा नै छ। कामना मजाले गर्नुपर्छ है। उमेर हो, उमेर हो होइन भाइ, उमेरमा हुन्छ। के सारा हुनुहुन्छ? हाम्रो दाइले फेरि लास्टै मेरो कमेन्ट गर्नुहुन्छ होइन मेरो भिडियोमा युट्युबमा।
ल दाइले एकदम नानीले कमेन्टहरू गरिरहेको छ। ल युट्युबमा हो मैले हाल्ने। मैले खै खै छन्नु न एकैचोटि, म अलिकति उता जान्छु, म खिच्छु कि छन्नु न एकैछिन है।
मलाई पूजा गर्न भनेर आउने, मलाई नै बाहिर निकाले के गरेर पूजा गर्छस् हँ?
ल परमेश्वर, होइन परमेश्वर, नजान्नेले भन्यो ल भन्यो भने क्षमा गर ल परमेश्वर।
कसलाई पूजा गर्न जाने? ल भन, यो मन्दिरमा आज भन्दा 2 साल अगाडि आएर भनेको कुरा सबै कुरा पुरा भएको छैन। म त्यसै आएको होइन, यो चेलीलाई बाध्यताले ल्याउन मलाई कर तिमीहरूले नानी बनाएका हौ। अहिले आएर पनि भनिदिएको थिएँ, म रत्न राज्य लक्ष्मी देवी मन्दिर हुँ। मलाई सबैले पुज्छौ, वर्ष पछि पुज्छौ, म त्यसमै खुसी छु। तर जल राख भन्थ्यौ, राख्यौ, त्यसमा पनि खुसी छु। तर भने जति पुरा भएको छैन। मनुष्य हो, तिमीहरूलाई याद छ कि छैन?
ल परमेश्वर, अब के भएन, हामीले त जाने होइन। ल परमेश्वर, अब के गर्नु पर्यो त
म रत्न राज्य लक्ष्मी भएपछि विष्णु भगवान लक्ष्मी भगवान सँगै हुन्छ। विष्णु लक्ष्मीको शिरमा हुने कुरा राख भनेको थिएँ, किन राखेनौ? बाध्यतावश के पर्यो तिमीहरूलाई त्यतिखेर पनि भनेको थिएँ। आज पनि यो मन्दिरमा पुरा नभएको कारणले आएको हुँ। म सधैँ जन्म जुग युग युगदेखि यही स्थानमा तिमीहरूले जसरी पुज्यौ त्यसरी खुसी भएर बसेको छु। तिमीहरूलाई मैले यसरी पूजा पनि भनेको छैन। माहरूलाई कसरी पुज्नु पर्छ तिमीहरूलाई कुनैलाई थाहा छ, कुनैलाई छैन। मनुष्य हो, जसरी पुज्छौ त्यसरी खुसी छु। तर पनि भनेको कुरा तिमीहरूले लेडी ढिपी गरिरहेको छ।
ल परमेश्वर, अब हामीले जानेको गरिया, अब त्यसमै सन्तुष्ट भएर बस्नु होला। अनि नजानेको कुरो चाहिँ तपाईँले भनिदिनुहोस्, हामी यसरी पूजा गर भनेर भन्नु पर्यो।
म त सन्तुष्टि छु, म त सन्तुष्टि छु। पूजा गराई नाबालक बच्चालाई गर्न लगाउँछौ, त्यसमै अन्जान बच्चा भएको भएर खुसी मानिराखेको छु। तर पूजा गर्न तिमीहरूले अलि लेडी ढिपी गर्दैछौ है।
ल परमेश्वर, हो कोही कुरा भयो होला त्यो क्षमा गर ल परमेश्वर। हामी अब त्यो नाबालक अब पहिलेदेखि गरिरहेको भएर हामीले त्यही गरे होला परमेश्वर।
खुसी छु, नाबालकले गरेकोमा खुसी छु।
तर
जसले जानी जानी लापरवाही गर्छ, जुठो चाहिँ शुद्ध गर्दिन्न हो, हो त्यसलाई
उसैलाई शुद्ध गर्दिनँ हामी
यो कली हो, कलीमा जति सुकै सिकाए पनि मनुष्यले त्यो बाटो हिँड्न गाह्रो हुन्छ।
सजाय।
सबैजनाले जाने जति गर्ने भए त यो कली किन छ?
हो परमेश्वर, हो तपाईँले भनेको कुरो राम्रो कुरो हो। ल परमेश्वर, हामीले चाहिँ अब पिता पूर्वदेखि चाहिँ गरिरहेको कुरो गरेका छौँ, जानी नजानी।
पहिले जस्तो गरेको अलि पुरा भएछैन, तैपनि मानेकै छु।
ल परमेश्वर,
मैले आएर भनेको तिमीहरूले मान्यौ, यहाँ भित्र सफा सुग्घर यति साह्रो गर्यौ, त्यसमै म सन्तुष्टि भएर बसेको छु। तिमीहरूलाई याद छ कि छैन विष्णुको शिरमा बस्ने कुरा बनाउन लाथे विष्णु लक्ष्मी देवी माहरूको रूपमा नौदुर्गा भने पनि रत्न राज्य लक्ष्मी भने पनि तिमीहरूले रत्न राज्य लक्ष्मी देवी हुँ है म। मेरो दिदी बहिनी पाँचवटा छ है, मेरै यही वरिपरि 3वटा छ, अलि पर 2वटा छ। हामी 5जना दिदी बहिनी हो। भए थानको नजिकै जेठी दिदी हुनुहुन्छ, फुलबारीमा माइली दिदी म रत्न राज्य लक्ष्मी शैली हुँ र काइँली कान्छी
अनि ल परमेश्वर, अनि तपाईँको दिदी बहिनी कहाँ कहाँ हुनुहुन्छ त?
कुन कुन ठाउँमा हुन्?
कुन कुन ठाउँमा हो? फुलबारी एउटा भयो।
जेठी मैले भनिसके भएर थानको पिपलको रूपमा पुज्छौ तिमीहरूले जेठी हो र फुलबारीमा माइली हो, यहाँ साइली हो र तिमी कतिलाई थाहा पनि छैन, पुजेको पनि छैन, माहरूलाई पुजेकै छैनौ।
छैन, छैन होला, ल परमेश्वर, हामीले जाने
मानिसले पत्याउँदा नि पत्याउँदैन, जसले चिन्छ, जसको आत्मामा हामी बस्छौँ त्यसले चिन्छ, त्यसले दर्शन गर्छ। हामीहरूलाई खोज्दै हिँड्नु तिमीहरूले पर्दैन, तिमीहरूको स्थानमा हामीलाई पुज्यौ, यसमै खुसी छौँ। जानी नजानी पुजेको छौ है।
ल परमेश्वर, त्यहाँ भैँरथानमाथि पिपलको बोट र बरको बोट छ छन त त्यहाँ।
तिमीहरूले पुजेको मलाई भनेर जेठीलाई होइन, रत्नराज्य लक्ष्मी भन्दैनौ तिमीहरूले, भए थानकै कोरी कोरी थानी मानी भनेर पुज्छौ, ठिक छ। जसरी पुजे नि म खुसी छु भनेर जेठीले भन्नुहुन्छ। यहाँ धेरै पहिले धेरै राम्रोसँग पुज्ने गर्थ्यो, अहिले अलि कम छ, तर पनि नाबालक बच्चाहरूले पुजेकोमा म क्षमा गरी बसिरहेको छु।
ल परमेश्वर,
तिमीहरूलाई के सोध्न मन छ?
ल परमेश्वर,
कोही मानिसले केही सोध्न मनमा कुरा राखेको छ, सक्छौ भने अगाडि
ल सोधिहाल्नु।
ल परमेश्वरी, हामीले पूजा गर्दा कस्तो मान्छेले पूजा गर्ने हो, कस्तोले गर्ने हो?
सोध। रत्न राज्य
ल परमेश्वर,
मलाई पहिल्यैदेखि नाबालकले पुजेछौ, यसमै ठिक छु।
नाबालकले गरेको राम्रै भयो।
तिमीहरूले सब कुरा गर्न सक्दैनौ, पालाई पुज्नेले सबै कुरा खान्छौ, यो नाबालक बच्चालाई छुट छ, त्यसैले तिमीहरूले पुजेको ठिक छ।
यही ठिक ल परमेश्वर। हो ल परमेश्वर, हो, हामीले त अब जानी नजानी गरेको क्षमा गर, त्यही नै हो।
सबै कुरा तिमीहरू कलिको मनुष्य हो, सबैजना बस्न सक्दैनौ, ठिक छ, कलिको मनुष्य हो, नाबालकलाई छुट हुन्छ, जसरी पुजे नि हामी खुसी हुन्छौँ, जसरी पुजे नि हामी खुसी हुन्छौँ।
हजुर। ल परमेश्वर, खुसी हुनु ल पनि।
ल केही भन्नु छ, सोध्नु छ भने सोध है। र कसैको मनमा खुल्दुली त लाग्छ, सोध्ने खोती छैन, छ भने भन, आऊ बोल, तिमीहरूलाई सोध्न मन भएदेखि।
त्यो छोडिदेऊ होला।
ल परमेश्वर, अब के भने त हामीले जानेको यही हो, यही गरिहाल्यो परमेश्वर।
बलिमा त सबै देउता आयो भन्छन्, यो भन्छन्, ऊ भन्छन्, दुधको दुध पानीको पानी चाहियो हामीलाई, त्यही सोधेकोमा हामीले त्यति हो।
मनुष्यहरूले सही सत्यता जोसँग हुन्छ, जसले उसले आफ्नो तपस्या ध्यान गर्छ, उसको शिरमा कली युगमा भगवान आएर बस्ने हो है। शिरमा सबैको अङ्गमा बस्ने होइन। यो मन्दिर मस्जिद तिमीहरूले मानेका छौ, यो ध्वस्त भएर जाने होइन। हामी आफै आई फेरि आफै उसैको शिरमा बसी स्वर्ग जाने हो धरतीबाट कली युगमा।
हो, त्यसरी लिएर उता
त्यसै कारणले मानिसहरूले महिलालाई नराम्रो सोच्छन्। महिलाले झन् सही सत्यता भएर तपस्या ध्यान गरे पुरुषलाई पनि सर्छ, महिलालाई मात्र होइन है।
ल परमेश्वर, हामीले गरेका छौँ ल परमेश्वर।
मानिसहरू अबुझ अज्ञानी भएको कारणले के महिलालाई मात्र आउँछ, हामीलाई आएन भन्छौ।
ल परमेश्वर, अब हामी खुसी छौँ, तपाईँ नि खुसी हुनुहोस्। अब हामीले सोध्नु कुरो हामीले सोधिया, अब तपाईँ विश्राम गर्नुहोस्। ल परमेश्वर, राज्यलक्ष्मी देवी, ल परमेश्वर आराम गर्नुहोस्। ल परमेश्वर।
ल
रत्न राज्य लक्ष्मी
देवीको नाम हामी देवी भनिन्छ, तर रत्न
रत्न राज्य रत्न राज्य लक्ष्मी।
कसको मोबाइल?
जुक्का जा ज्याजामा सक्का समा सितो सक्कामा सितेमा सजो झिक्कै जोकोमा सक्का जो।
ल भयो, अब भयो, ल छोड।
ए अरे यार, ए आज सबभन्दा ठुलो भाले कसको रहेछ अहिले हेर्नुपर्छ। यो भाले चाहिँ खतराको है, अरे यसको सिरै होला, यस्तो टाउकै होला अरे आधी किलोको त यार, एक पाउ। हजुर हो र, अहिले सबभन्दा ठुलो भाले पनि हेर्ने होइन, कति होला, कति किलो छ यो? अँ त्यो नि अहिले मैले खिचिरहेको छु त्यसलाई नि। त सबभन्दा ठुलो भाले अरे यो। यो त्यसपछिको यो ठुलो भाले 6 किलोको, यो 4 किलोको, 4.5 किलोको, अर्को छ क्या यहाँ, कता गयो त्यो, कता लिएर गयो? यो कति किलो, त्योभन्दा ठुलो रहेछ त्यहाँ अर्को भाले। सबभन्दा सानो हाम्रो यी। यो धेरै भयो, कति पाउ होला, 3 पाउ छ होला, 3 पाउ नि छैन, छ र 1 किलो छैन होला, 3 पाउ होला यो। यो थर्ड भाले, यो थर्ड भाले, थर्ड ठुलो भाले यो।
निर्मला पनि छ छोले।
त्यसको ठुलो भाले भन्छ त्यसलाई, सबभन्दा ठुलो भाले हाम्रो यो होइन होला है,
अगाडि ठुलो
होइन, तर होइन त्यो सबभन्दा ठुलो त्यो रहेछ हाम्रो हल्ला ढम्बाको रहेछ। त्यसपछि त्योभन्दा पछाडिको ह, त्यसपछि हेरियो छ यो भाले। अङ्कल शान्ति छाओस् भन्दै उडाउने होइन, उडाइदिने है, उडाइदिने अरे।
यता फर्केर उडाइदिने।
डन। अनि रमाइलो हो नि त होइन, गाउँठाउँमा पूजाआजा हुँदाखेरि पर्दा यताउता पर्दा बबाल रमाइलो हुन्छ कि। आज फेरि हाम्रो देवी थानको पूजा बबाल भइरहेछ होइन। अब सबैले दिन गनिरहने है, यी चिजहरूले आज अन्तिम दिन गनिरहने सबैले है। र साथीहरू कस्तो लागिरहेछ आजको मेरो भिडियो है? त्यहाँ काटमार चलिरहेको छ, मलाई फेरि अलिकति यो काटमार गरेको चाहिँ अलिकति मलाई फेरि मलाई भिडियोमा आज देखाउन मन लागेन, किनकि मेरो मनको कुरा है। सो रमाइलो लागिरहेको छ भने मेरो आइडीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला, सेयर गरिदिनु होला। र आज है गाउँभरि सबैजना हुँदाखेरि अब कतिजना साथीहरू, कतिजना सबैजना हाम्रो गाउँको दाजुभाइहरू विदेशतिर हुनुहुन्छ, साथीभाइहरू विदेशतिर हुनुहुन्छ, सबैजनालाई एकदम धेरै डेडिकेटेड छ यो भिडियो चाहिँ सबैजनाको लागि। सबैजनाको आफन्तहरूलाई मैले भिडियोमा सकेको समेटिदिएको छु, सबैजनाले हेरिदिनु होला है। अझै पूजाको कार्य त अगाडि बढ्दैछ। एकछिन अब यो हाम्रो यो बलिको कार्यक्रम चलिरहेको छ। यस लगत्तै पूजाको अन्य गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। So keep watching. पहिला सुरु टिका म लाउने पहिला मलाई लगाइदिनु, अलि यताहरू लगाइदिनु, कपाल मिलाएर लगाइदिनु। र मम्मी आशीर्वाद पनि दिनु नि फेरि।
ल राम्रो होस्, आँटी ताकेको पुरोस् राम्रो। अरू यसरी पनि देवी थानमा आउन पाउँ फेरि।
अनि यो मैले जिउ गर्नु पऱ्यो नि मम्मी फेरि। मम्मी
ल भयो। माङलाई त मैले लगाइदिनँ, मलाई लगाइदिनु।
माग्ने लाग्यो।
माग्ने त मम्मीलाई लगाइदिने हो, लगाइदिने हो। पैसा दिने होइन? पैसा त देवीलाई दियो सस्तो भयो।
आज त पैसा दिनुहुन्न।
अलि अटाउने अझै लगाइदिनु न, अटाइदिनु न।
पर्छ होला। कतिजना कति भाग लगाउँछ त्यहाँ?
झम्बो भोकला भगवान्को नाममा प्रसाद दिनु त।
21 उपराछ के अरे, 21 उपराछ, कति भाग लगाउँछन् होइन।
खै के र? ए ल ठिक छ, खाइयो बल्ल फाइनल्ली। कस्तो भएर रह्यो त आजको पूजा?
घटाउ म आन्टी म
सरी फेरि आन्टी म झुकिरहेको छु, केही छैन सम्बन्ध भइरहेको छ हो।
रमाइलो रमाइलो भइरहेछ। 6 महिनाको आएको गाउँभरिको सबैजना भेट भएको है, आफन्तहरू सबै छ, छिमेकीको यति रमाइलो रहेछ। हामी त्यही भएर आइरहन्छौँ के।
हो होइन, म नि पहिला पहिला त्यति बाहिर बाहिर बिजी हुन्थेँ, यसपालि त झन् सबैजना खिच्न पाउँदा एकदम रमाइलो भएको छ है।
तिमीलाई भेटे आजै हो फेरि। चिनिनँ मैले अहिले चिनेछ बल्ल चिनेछ मलाई।
होइन साँच्ची झुकिरहेको छु नि त, कति भयो नि त नदेखेको, त्यही भएर
म दिदी बहिनी घरमा।
दिदी मेरो।
हाई एभ्रिवान, यति बेला हेर्दै हुनुहुन्छ होला। फाइनली हाम्रो आजको पूजाको कार्य पनि लगभग सकिसकेको छ। यो मन्दिरको विषयमा र हाम्रो यो जुन रक्तकाली मन्दिर छ, यो मन्दिरको विषयमा थोरै केही कुराहरू म चाहिँ हाम्रो आजको पुजारी हाम्रो ढम्बासित म सोध्छु होइन, ढम्बासित म केही कुराहरू सोध्दैछु, तपाईँहरूलाई पनि किनकि जानकारी होस् न है हेर्ने साथीहरूले। ए हाम्रो चाहिँ सानो पुजारी फेरि होइन, सानो पुजारी, अर्को सानो पुजारी त्यहाँ छ। ढम्बा थकित हुनु मलाई के है, यो मन्दिरको विषयमा थोरै केही भनिदिनु, आज बसेर भनिदिनु है ढम्बा है।
यो मन्दिर चाहिँ नि, मन्दिर यो बनेको त अब लगभग अब 300-400 वर्ष पहिल्यैदेखिको होला। तर मैले जाने अनुसार हो, म पनि अब 70 वर्ष हुन लागेँ। यसमा चाहिँ हामी देवी रक्तकालिका देवी भनिन्छ। अहिले अझै अर्कै आयो, नयाँ नयाँ नाम भइरहेछ अहिले यो देउ गर्दाखेरि। र रत्नराज्य देवी अरे, रत्नराज्य देवी भनेको अहिले नयाँ ऊ भइरह देवी मठ मन्दिर हामी सबै यो सब गाउँले मिलेर बनाएकै हो।
रत्नराज्य हजुर।
अब यो 3-4 पुस्ता 300-400 वर्ष पहिलाको कुरा होला यो। अब मलाई त्यति ऊ त छैन। अब हामीले यहाँ पूजा भनेको मौसिरी पूर्णिमा, वैशाखी पूर्णिमा गरिन्छ, उधौली उँभौली। अहिले यो वैशाख पूर्णिमा भनेको उँभौली पूजा। अब यो बर्खाको ऊ हो, त्यही अनुसार हामीले चाहिँ वैशाख पूर्णिमा र मौसिरी पूर्णिमा पूजा गरिन्छ। अब सबै यहाँ धेरै भक्तहरू आउँछन्, यहाँ पूजा गर्न आउँछ, भक्कल गर्छ। भक्कल गरेको आफूले भक्कल गरेको आफूले मनमा सोचेको कुराहरू अहिलेसम्म पुगिरहेकै छ, पुगिरहेछ। पूजा गर्ने नि आउँछ, मेडो लिएर आउँछ। मेडो अब यहाँ कुखुराको भाले, पाठो, पाठी, हामी जे पनि पूजा हुन्छ यहाँ।
यसको दिदीबहिनी हाम्रो कतिवटा दिदीबहिनी छ?
हाम्रो यो यहाँ देवीको यो साइली अरे यहाँ देवी, जेठी माइली कान्छी, यिनीहरू पाँचजना हो के अरे। यहीँ वरिपरि नै छ। त्यो फुलबारी के के यहाँ माथि भयारको
हाम्रो धोरबाराको कनेक्सन पनि ए दिदीबहिनी ए
यिनीहरूको दिदीबहिनी जस्तै छ के। पाँचवटा दिदीबहिनी हो। अहिले भर्खरै नै भन्नुभयो हामी पाँचवटा दिदीबहिनी हो, म साइली हो भनेर भन्नुभएको छ अहिले भर्खरै।
हुन्छ ढम्बा, यति सबैले बुझ्नु भनेर है। ओके साथीहरू, मैले आज बिहान तपाईँलाई भनेको थिएँ नि होइन, आज स्पेसल डे हो। हाम्रो आज रक्तकाली देवी को आज पूजा थियो। गाउँका चेलीबेटीहरू, आफन्तहरू होइन, जस गाउँलेहरू सबै गरेर त्यतिजनाको एउटा माहौलमा यति रमाइलोको साथमा आज चाहिँ हाम्रो पूजाको कार्य पनि सम्पन्न भइसकेको छ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म आउने दिनमा फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै म सचिन श्रेष्ठ तपाईँहरूको माझबाट म आज बिदा हुन चाहन्छु।